फेरि इन्ट्रेस्टिङ टपिक, किनभने चाहिँ अगेन युएसकै कुरा गर्दाखेरि चाहिँ धेरै जस्तो हामीले पढ्छौँ थिङ्स लाइक रेभोल्युसनहरू भएको इभेन्ट्सहरू अनि के के कुराहरू छ, उनीहरूको आफ्नै हिसाबले गएको छ। अहिले अब टेक्नोलोजिकली पनि, मिलिटरीली पनि धेरैवटा कन्टेक्समा सुपिरियर पनि भन्न मिल्छ मजाले नै, होइन? सो हाम्रो केसमा चाहिँ अगेन एट टाइम्स चाहिँ हामीले अपर्च्युनिटी मिस गरे हो कि भन्ने लास्ट टाइम पनि हाम्रो कुरा भएको थियो। Is it like हामी रङ बाटो गएको हो कि भएको अपर्च्युनिटी पनि नपाएको हो कि हाम्रो स्टेट नै त्यही हो भन्ने हिसाबले। सो I think त्यसैको अराउन्डमा हामीहरू थोरै डिस्कस गर्दै लग्छौँ होला कि कसरी हो?
कति मतलब यो कस्तो छ भने सानो देशहरू भएर कमजोर भयो कि भनेर भनौँ भने सानो देशहरू पनि, बेलायतहरू पनि टक्कै राइज गरेको छ, होइन? बेलायत गरिब भयो भए हामी आइल्यान्ड थियो, हामीले यताबाट पनि हान्न सक्थ्यौँ, उताबाट पनि हान्न सक्थ्यौँ, हाम्रो पपुलेसन पनि थिएन भनेर उनीहरूले भन्न सक्थ्यो होला। तर उनीहरू राइज पनि गर्यो फेरि, होइन? त्यही भएर ठ्याक्कै भनौँ न अब
कन्ट्रिज लाइक सिङ्गापुर पनि हो फेरि इक्जाम्पल छ।
त्यसले गर्दाखेरि it's very clear कि हामी गरिब हुनुमा चाहिँ कतिपय चाहिँ हाम्रै चोइस, हामी आफैले गरेको चोइसहरू पनि त्यसैले डिसाइड गरेर आउन सक्छ जस्तो लाग्छ, होइन? अस्ति केही अगाडि चाहिँ तपाईँ बसन्तपुर दरबार जानुभएको छ भित्रपट्टि?
गएको छु।
जानुभएको छ है? सो त्यो भित्र मोहनकाली चोक, मोहन चोक, होइन, त्यहाँनिर तपाईँ जानुभयो भने एउटा सेट अफ पेन्टिङ्सहरू छ कि त्यो इन्ग्रेभिङ्सहरू। त्यसमा चाहिँ अरू कुराको अलावा चाहिँ त्यो बसन्तपुर दरबारको त्यो पेन्टिङ्सहरू, आर्टहरू चाहिँ एकदम अमेजिङ छ है। बाई the way, तपाईँ फेरि दोहोऱ्याइ तेह्राइ जतिपटक जानुभयो नि हुन्छ, होइन? म अस्ति त्यो यतापट्टिबाट छिर्ने बित्तिकै 1500 वर्ष पुरानो त्यो पार्वतीको मूर्ति हेरेको थिएँ स्टोनको। 1500 वर्ष पुरानो त्यति ब्युटिफुल मूर्ति फेला पार्न गाह्रो छ, हेर्नुहोस्। It's very symmetrically, होइन, त्यो स्कल्प्टेड भनौँ स्टोनमा, होइन? स्टोनमा मैले अरू देखेकोमा सबभन्दा राम्रो बुढानीलकण्ठको थियो, होइन? त्यो त अमेजिङ छ नि त बुढानीलकण्ठको, होइन, त्यो स्कल्पचर। त्यहाँभित्र चाहिँ तपाईँले कालिया दमनको नि एकदमै राम्रो छ। तर यो पछि अलिकति कसले त्यो बनाउँदाखेरि चाहिँ अलिकति डिफर्मेसन चाहिँ भएको छ त्यो, होइन? कसैले त्यो रिपेयर गरे जस्तो देखिन्छ। तर 1500 वर्ष पुरानो नै अर्को चाहिँ 1500 वर्ष जति नै होला त्यो कालिया दमन पनि। तर पार्वती चाहिँ it's Assam छ, होइन? सो त्यो सँगसँगै तपाईँ मोहन चोकमा जानुभयो भने बसन्तपुर दरबारभित्र तपाईँ प्रताप मल्लको पालाको इन्ग्रेभिङ देख्नुहुन्छ। त्यो इन्ग्रेभिङ तपाईँले केयरफुल्ली हेर्नुभयो भने एउटामा चाहिँ टेलिस्कोप, प्रताप मल्ललाई चाहिँ गिफ्ट दिएको टेलिस्कोप देखिन्छ कि त्यहाँनिर, होइन? अनि मेबी सन् 1660 अराउन्डको स्टोरी होला त्यो है।
ओके।
अनि तपाईँले हेर्नुभयो भने सन् 1660मा दुई तिनवटा कुराहरू, मतलब त्यो बसन्तपुरमा घुम्दाखेरि चाहिँ मैले अस्ति केही साथीहरूलाई भनेको थिएँ कि हाम्रो देश चाहिँ एक अर्थमा प्रताप मल्लभन्दा अगाडि र प्रताप मल्लभन्दा पछाडि भनेर डिफाइन पनि गर्न सकिन्छ आर्टको पोइन्ट अफ भ्यूबाट भनेर भनेको थिएँ। त्यहाँ कतिपय मन्दिरहरू कतिपय हेर्नुभयो भने चाहिँ त्यो सबै प्रताप मल्लले नै जोड गरेर, कुनै चाहिँ बाहिरबाट लिएर आएको, लाजिमपाटतिर अरू अरू ठाउँमा भएको, होइन? तर होल त्यो टेम्पलको आर्टिस्टिक र भ्यालु चाहिँ प्रताप मल्लले नै क्रिएट गरेर देखिन्छ। अनि अराउन्ड त्यो टाइममा हाम्रो हेर्ने हो भने अग्लो जस्तो तलेजु भवानी मन्दिर पनि असम देखिन्छ, होइन? अग्लो छ, त्यसलाई त्यो बेला क्रेन थिएन, होइन? Looks pretty strong. न्यातापोला उतापट्टिको नि हामीले अलिकति स्ट्रङ नै देख्छौँ। सो सम साइन्टिफिक भ्यालु त्यो बेला भएको देखिन्छ, होइन? तर let me go back to the telescope, टेलिस्कोपको story. Around त्यही टाइममा चाहिँ हल्यान्डमा एकजना मान्छे कपडाको दोकानदार थियो, होइन? उसको नाम चाहिँ एन्टोनी भान लिभनहोक थियो, होइन? उसको चाहिँ के भने कपडाको यसो फाइबरहरूलाई चाहिँ उसले केही लेन्स लगाएर हेर्ने गर्थ्यो कि। अनि then you know the somehow उनीहरूले चाहिँ माइक्रोस्कोपिक केही स्ट्रक्चरहरू बनायो, त्यो सिसाहरूलाई यसो केही मिलाएर गरे, होइन? र उसले पानीको थोपाहरू यस्तो हेर्न थाल्यो कि, गेस what he saw?
के देख्यो?
एकदमै पानी सानो थोपाभित्र त्यहाँ सयौँ प्राणीहरू देख्यो उसले। प्राणीहरू देख्यो, होइन? सो उसलाई चाहिँ नर्मली यो सेलको स्ट्रक्चरहरू, होइन, त्यो भित्र भएको अमिबाहरू के के यिनीहरू उसले देखेको हुन्छ। अन्त सेलको स्ट्रक्चरको चाहिँ राम्रोसँग केयरफुल्ली हेरेर पठाउने पहिलो व्यक्तिको रूपमा पनि नि पहिलो One of the first.
Microscope कि टेलिस्कोप टाइपको?
वेल, मैले त्यो टेलिस्कोप भने चाहिँ उतापट्टि माथि हेर्ने, तर इरेस्पेक्टिभ मैले टेलिस्कोपले चाहिँ बाहिर हेरियो, तर होइन, बेसिकली म्याग्निफाइङ लेन्सहरू त उनीहरू नै होला, एउटै हो होइन, खालि सेट अफ लेन्सहरू राख्ने मात्रै नै हो होइन।
ओके ओके
त्यसपछि उसले चाहिँ मजाले त्यो सानो सानो जुन देखेको छ उसले स्ट्रक्चरहरू, त्यसको बारेमा चाहिँ बेलायतमा उसले पठाउँछ कि नलेजहरू र मतलब पेपरको रूपमा बेलायतमा। अनि उसको त्यो हेरिसकेपछि मान्छेले पनि त्यो ग्राफहरूले बनाएको इलस्ट्रेसनहरू एकदमै राम्रो, प्लेट्सहरू, मान्छेहरू सबैलाई के भने प्रोफेसर पनि होइन, यो मान्छेले कसरी पत्ता लगायो भन्नुहुन्छ कि उसको ब्याकग्राउन्ड त के हो भन्दाखेरि कपडा बेच्ने मान्छे हो होइन। अनि छाप्न चाहिँ रोयल सोसाइटी भन्छन्, 1660मा स्थापना भयो। रोयल सोसाइटी चाहिँ एउटा एक अर्थमा हेर्नुभयो भने हाम्रो अलिकति हाम्रो देशको र उनीहरूको अलिकति डिफ्रेन्सहरू तपाईँले फिल गर्नु थाहा पाउनुहुन्छ कि त्यो बेलामा रोयल सोसाइटी बेलायतमा स्थापना हुँदाखेरि चाहिँ उनीहरूले एउटा मोटो थियो, त्यो मोटो चाहिँ के थियो, नलियस इन भर्बा भनेको कसैको नि बोलीमा विश्वास नगर्नु, कसैले भन्यो भन्दा विश्वास नगर्नु भन्ने चाहिँ एउटा त्यो मोटोमा आधारित भएर उनीहरूले खोलेको थिए। अराउन्ड त्यही टाइममा न्युटनले त्यत्रो क्यालकुलसहरू यिनीहरू बनाएको नि सन् 1666मा भन्छ हामीले होइन। हामीहरू चाहिँ पछिसम्म नै हाम्रोमा कस्तो थियो भने प्रमाण भने के हो भनेर भन्दाखेरि चाहिँ गौतमले न्यायशास्त्रमा चाहिँ चारवटा प्रमाण हुन्छ भन्थ्यो कि प्रत्यक्ष प्रमाण, उपमा प्रमाण, उपमान होइन, अनुमान प्रमाण र शब्द प्रमाण। शब्द प्रमाण भने चाहिँ के हो भने मान्छेले भनेको कुरामा चाहिँ ठुला मान्छे अथोरिटीले भनेपछि त्यो प्रमाण हो कि एक अर्थमा शब्द प्रमाण होइन। सो ठ्याक्कै अपोजिट चाहिँ रोयल सोसाइटीको मोटो थियो।
ए ओके।
कसैको कुरामा नपत्याउनु, एभिडेन्स। सो साइन्स एक सेन्समा चाहिँ उतापट्टि जुन बेला साइन्स ग्रो हुन लागिरहेछ होइन, त्यो बेलाको चाहिँ स्टोरी भयो होइन। अनि हामीहरू चाहिँ लक्कीली के थियो भने हामीहरू युरोपसँग डिसइन्टिग्रेटेड होइन, हामीहरू इन्टिग्रेटेड नै छौँ। इनफ्याक्ट इन्डिया त झन् इन्टिग्रेटेड थियो होइन। सो म अलिकति प्रताप मल्लभन्दा 100 वर्ष अलिकति फास्ट फरवर्ड लैजान्छु होइन। त्यो अब पृथ्वीनारायण शाहको पालामा होइन, तपाईँको अराउन्ड 100 वर्षको डिफ्रेन्स छ उनीहरू दुईजनाको बिचमा। र धेरै कुराहरू त हामीले पहिला त्यो हिस्ट्रीको उसमा कुरा गर्दाखेरि नै कुरा गऱ्यौँ। सो पृथ्वीनारायण शाह आएर नेपालमा लिइसकेपछि चाहिँ अराउन्ड त्यो टाइममा इन्डियामा चाहिँ कतिपय राज्यहरूमा वास्तवमा फ्रेन्चहरूको एकदम राम्रो प्रभाव थियो कि। फ्रेन्चहरू चाहिँ त्यो बेलामा संसारभरि नै काइन्ड अफ यो के भन्छ उनीहरूको ल सिस्टम ग्राबोभाल भन्छ कि उनीहरूले, उनीहरूको फ्रेन्च मिलिट्री सिस्टम चाहिँ एकदमै के भन्छ युनिफर्मिटी, सोलिड्यारिटी होइन, यस्तो सिम्प्लिसिटी, यस्तो यस्तो
प्रिन्सिपल्स
प्रिन्सिपलहरूमा गरेको थियो। र केही अगाडि मलाई लाग्थ्यो विलियम डालरिम्पलको एउटा किताब हेर्दै थिएँ मैले, त्यसमा चाहिँ इनफ्याक्ट दुईवटा यो के भन्छ महाराष्ट्रको मराठाहरू र टिपु सुल्तानहरू हुनुहुन्थ्यो अराउन्ड त्यही टाइममा, उनीहरूको वार हुँदाखेरि दुइटैको जनरल चाहिँ ब्रिटिस थियो जस्तो लाग्छ मलाई। तर यतापट्टि यो सिराजुद्दौलाहरू यिनीहरू जो बङ्गालमा थियो उनीहरूको पनि एक्चुअली यसरी दुइटैको जनरल चाहिँ फ्रेन्च थियो होइन। अघि मैले फ्रेन्चहरूको इन्डियामा राम्रो प्रभाव भइसकेको थियो र यहाँ पनि यिनीहरूले फ्रेन्च सिस्टम अफ मिलिट्री चाहिँ अडप्ट गरेको थियो त्यो बेलामा। त्यो फ्रेन्च सिस्टम चाहिँ एक्चुअली अमेरिकामा पनि अडप्सन थियो, मान्छेहरूले चाहिँ फ्रेन्चहरूप्रति ठुलो रेस्पेक्ट थियो त्यो बेलामा। इनफ्याक्ट हामीले पनि बहादुर शाहको पालामा एउटा फ्रेन्च ल्याएर यहाँ तोपहरू बनाउनु लाग्यो त्यो माइकल डिलप्से भन्नेलाई।
यो 1700s कुरा गर्दा हामी लगभग
सन् 1790s होइन। सो उसलाई चाहिँ ल्याएर हामीले हनुमान ध्वज यो दलमा चाहिँ कप्तान नै बनाएर अनि बाह्रको इन्कमबाट दिने गरेर महिनाको 501 रुपियाँ त्यो बेलाको तलब गरेका थियौँ। र उसले हाम्रो यो तोपहरू जुन हामीले पछि लडाइँहरूमा धेरै युज गऱ्यौँ, स्पेसली गढवालसम्मको लडाइँमा होइन, त्यो चाहिँ फ्रेन्चहरूको युज गरेका थियौँ। यो फ्रेन्चहरूको यो आर्मर सिस्टम चाहिँ एक्चुअली ब्रिटिस के अरे अमेरिकनहरूले पनि एकदमै अडप्ट गरेका थियो त्यो बेलामा सुरुमा चाहिँ 1790मा। सो हाम्रो स्टार्टिङ एक अर्थमा तपाईँले हेर्नुभयो भने मिलिट्री स्टाइलमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ बिचमा अब पृथ्वीनारायण शाह मर्ने बित्तिकै 2 वर्ष प्रताप सिंह शाह हो होइन, त्यसपछि त राजेन्द्र लक्ष्मी र बहादुरको एरा सुरु भएको थियो।
हामी पनि लडाइँकै लागि बिजी भइरहेको थियौँ नि। त्यो त लडाइँकै युग जस्तो पनि भयो, अमेरिकामा पनि लडाइँ जस्तो भयो, होइन। तर अब सन् 1781मा चाहिँ अमेरिकनहरूको फ्रिडम हुने बित्तिकै के डिफ्रेन्स देखिन्छ भने एक दुईवटा कुराहरूमा चाहिँ फेरि हाम्रो र उनीहरूको डिफ्रेन्स देखिन्छ। सुरुमै, होइन, स्टार्ट गर्दाखेरि नै मलाई के फिल हुन्छ भने एउटा चाहिँ यिनीहरूको वास्तवमा जर्ज वासिङटनभन्दा अगाडि 8 वर्ष जति उनीहरूको ग्याप छ कि। त्यो जर्ज वासिङटन त राष्ट्रपति भएको 1789 मात्रै हो, होइन। सो यिनीहरूको चाहिँ President of United States of the के कङ्ग्रेस एसेम्बल्ड हुने त्यस्तो ल्याङ्ग्वेज युज गरिरहेको छ, होइन उनीहरूले। फर्स्ट प्रेसिडेन्ट भनौँ त्यो चाहिँ जोन एन्सन भन्ने मान्छे थियो, होइन। तर उनीहरूको चाहिँ त्यो भनौँ त्यो प्रेसिडेन्ट भनेको त्यो सभाध्यक्ष भने जस्तो स्टाइलको चाहिँ कन्सेप्टबाट सुरु भएको छ सुरुमा चाहिँ। तर सन् 1781मा उनीहरू आउने बित्तिकै उनीहरूको फर्स्ट एउटा काममध्ये एउटा चाहिँ ब्याङ्क खोल्ने छ कि लाइसेन्स, होइन। So Bank of North America, होइन।
त्यो पहिला, त्योभन्दा पहिला ब्याङ्कहरू एक्जिस्ट गर्थेन खासै?
ब्याङ्क त अब कुनै न कुनै उसमा होला, तर यो चार्टर अमेरिकनको फर्स्ट प्रायोरिटी जस्तो देखियो नि त। तपाईँले चाहिँ चार्टर दिएर ब्याङ्क चाहिँ उनीहरूले सुरु गरेको छ त्यसमा। 1781मै चार्टर बनाएर 82बाट अफिस खुल्यायो भन्ने छ, होइन। त्यसपछि अनि 1789मा उनीहरूले चाहिँ संविधान ल्याएको छ कि, संविधान लिएर आएन मार्चमा। त्यसको केही वर्ष पछाडि नै हाम्रो पनि संविधान भनेर ठ्याक्कै संविधान चाहिँ गरेनौँ, होइन। तर पहिला मलाई लाग्छ बहादुर शाहले ब्रिटिसहरूलाई पनि तिमीहरूको संविधान ल्याउन म हेरौँ भनेर रिच आउट चाहिँ गरेको थिएँ, होइन। तर अब कस्तो छ भने जस्तो फ्रेन्चहरूको चाहिँ त्यो सिभिल ल लिएर आउने भनेर जहाँ त्यहीँ, होइन, पछि त नेपोलियन आफूले जहाँ शासन गर्यो त्यहाँ यो कानुन लगाउनु पर्छ भनेर कानुनी शासनमा त उनीहरूले फोकस गरिहालेका थिए। हामीहरू चाहिँ कस्तो भयो भने त्यसमा चाहिँ अलिकति क्ल्यारिटी भएन। अब हामीहरूले सुरु संविधान भन्यो भने जे भने नि एक अर्थमा रिटर्न लङ डकुमेन्ट लिएर आएको त एकैचोटि जङ्गबहादुरको पालामा भयो 1910। तर त्योभन्दा अगाडि जस्तो अमेरिकनहरू 1789मा ल्यायो भने त्यसको 2 वर्ष पछाडि चाहिँ हामीले बहादुर शाहको यो रुक्का अनि 1848 सालमा, 1791मा चाहिँ सन् 1791 अथवा 1848 सालमा लिएर आयो, होइन। त्यसको 15 वर्ष पछाडि फेरि रणबहादुर शाहको सवाल भनेर लिएर आयो, होइन। त्यसको 16 वर्ष पछाडि उजिर ऐन भनेर उजिर यो आएको छ कि अलिकति उजिर सिंह पनि अलिकति इन्फ्लुएन्सियल मान्छे, पाल्पाको बडा हाकिम हो। र त्यस पछाडि 4 वर्ष पछाडि विक्रम सम्वत 1883मा चाहिँ राजेन्द्रले आफ्नो यो सवाल भनेर चाहिँ निकालेका छन्, होइन। सो बन्च अफ स्टफ, केही चिजहरू चाहिँ संविधान जस्तै कानुनी राज्य बनाउन खोजे हो कि जस्तै गरेर पनि गरेको हो, होइन। अब राजेन्द्र त्यो बेलामा मलाई लाग्छ यो दलभञ्जन पाण्डे भन्ने त्यो बेलामा हाम्रो मन्त्री थियो, उनको चाहिँ नेतृत्वमा यो अहिले हाम्रो सम्पत्ति छानबिन बनाए जस्तै गुरुहरूको छानबिन गर्ने भनेर एउटा आयोग पनि बनायो, होइन। सो हरेक युगमा फेरि मान्छेहरू चाहिँ लामो समय शासन गरेको विरुद्ध अलिअलि विद्रोह पनि हुने हुन्छ नि त, त्यो पनि गरेका थिए। तर पोइन्ट के छ भने हामीहरूले चाहिँ एक्चुअली देशलाई रेगुलेट गर्न केही टाइम लगायौँ, होइन। त्यो चाहिँ हाम्रो एउटा विकनेस भयो। पहिला बहादुर शाहको पालामा नै केही अलिकति हामीसँग अपर्च्युनिटी थियो, होइन, तपाईँको सुरुमा रेगुलेट गर्नलाई। इनफ्याक्ट भीमसेन थापाको पालामा धेरै थियो, होइन। तर हामीसँग पावर हुँदाखेरि चाहिँ बरु भेग, होइन, अनडिफाइन्ड, यही पावरमा हामी इन्जोय गरे जस्तो भयो यतापट्टि चाहिँ, होइन। उतापट्टि अमेरिकामा चाहिँ के भयो भने उनीहरूले सुरुमै मलाई लाग्छ उनीहरूको सबभन्दा राम्रो भाग्य, होइन, त्यो गेट गोबाटै चाहिँ के छ भने सन् 1700, लेट चाहिँ हामीले अघि 1781, 1789मा ऊ भन्यौँ, होइन, के अरे जर्ज वासिङटनको, त्यसपछिको 48, होइन, त्यसपछिको वर्षमा हाम्रो उनीहरूको के देखिन्छ भने अलमोस्ट भनौँ न सन् 1837सम्मको 37, 48 वर्षमा चाहिँ सातवटा मात्रै राष्ट्रपति भएको छ कि, भनेको दुईवटा बाहेक सबै राष्ट्रपतिहरूले चाहिँ 8-8 वर्ष चलाउनु पायो। सबैको 8-8 वर्ष एकदमै सुरुदेखि नै एकदमै, होइन।
एकदमै स्टेबल थियो।
अनि दुईवटा त्यो बिचमा चाहिँ दुईजना मात्रै राष्ट्रपति जसले 4-4 वर्ष चलाए, त्यो चाहिँ बाउ छोरा थियो कि, एउटा चाहिँ जोन एडम्स, अर्को जोन क्विन्सी एडम्स भन्ने, होइन। सुरु सुरुमा आएको उनीहरूको राष्ट्रपतिहरू चाहिँ साँच्चै नै राम्रो देखिन्छ कि, उनीहरूको एकदमै फिलोसोफिकल अथवा भेरी स्ट्रङ प्रेसिडेन्टहरू पनि देखिन्छ, होइन। जर्ज वासिङटन आफै भयो, त्यसपछि जोन एडम्सको पनि एकदमै भ्यालु छ, त्यसपछि जेफरसन, होइन, म्याडिसन, तपाईँको मनरो, होइन, त्यसपछि अब ज्याक्सन भन्ने यिनीहरू छ, होइन। सो एन्ड्रु ज्याक्सनहरू यिनीहरू, सो बन्च अफ this presidents, होइन, सन् 1837 भनेको बेसिकली भीमसेन थापाको फल हुँदाखेरिसम्म चाहिँ त्यो जुन 48 वर्षको पिरियड छ, you C कि American have very very strong rulers। र त्यो स्ट्रङ मात्रै नभएर जेफर्सनहरू जस्तो, मेडिसनहरू जस्तो चाहिँ एकदमै वेल एजुकेटेड, होइन, रुलरहरू पनि थिए त्यो बेलामा। तर कन्ट्री चाहिँ एकदमै ब्याकवर्ड नै थियो। मलाई लाग्छ 1791को एउटा पपुलेसन तपाईँले गुगल गर्नुभयो भने पनि न्युयोर्कको जम्मा 31,000 हो। पपुलेसन धेरै थिएन, काठमाडौँभन्दा सानो थियो न्युयोर्क त्यो बेलामा, होइन। र उनीहरूको चाहिँ सुरु सुरुमा केही मान्छेहरू छन् जसले चाहिँ उताबाट फ्याक्ट्रीहरू लिएर आयो, होइन, भनौँ न स्पिनिङ मिलहरू, मेन त अब कपडाको मिलहरू हो त्यहाँनिर, होइन। त्यो चाहिँ बेलायतबाट लिएर आयो उनीहरूले। त्यो चाहिँ लवेल भन्ने एकजना मान्छे थियो, अर्को चाहिँ सामुएल स्ल्याटर भन्ने। सो सन् 1791मा कपडा मिल लिएर आउने, पछि पावर लुम लिएर आउने चाहिँ लवेल भयो, होइन, फ्रान्सिस लवेल। उनीहरूले चाहिँ बेलायतबाट लिएर आएको सुरुमा। सुरुको सन् 1800 अराउन्डको अमेरिका तपाईँले यसो हेर्नुभयो भने चाहिँ कस्तो छ भने प्रिटी ब्याकवर्ड, प्रिटी ब्याकवर्ड हुन्छ। अनि सुरु सुरुमा चाहिँ यही पोलिटिकली जो जो इन्फ्लुएन्सियल थिए, ती मान्छेहरूले चाहिँ वाटरवेहरू कन्ट्रोल गरे हुन्छ कि त्यहाँ कि वाटरवेहरू हो, खोलाहरूबाट डुङ्गाबाट मान्छेहरू लिएर आउने भयो, होइन, कि समुद्रको छेउछेउै चलाउने भयो उनीहरूले। त्यस्तो चाहिँ एकदमै त्यो बेलाको पोलिटिकली पावरफुल मान्छेहरूले कब्जा गरेर हुन्छ। र मेनली एरिया त तपाईँको पूर्वमा मात्रै केन्द्रित भयो, होइन, 13वटा स्टेट्सहरू त्यो पूर्वको जुन अहिले नर्थ इस्ट अमेरिका भन्छ, होइन, मेनली त्यसमा फोकस थियो। अझै धेरै अमेरिका त एक्सपेन्सन हुन त्यो बेलामा बाँकी नै हुन्छ, होइन।
ओके।
त्यो भएपछि तपाईँले के देख्नुहुन्छ भने सुरु सुरुमा उनीहरूको धेरै जसो चाहिँ सभ्यता ठ्याक्कै यो कनेक्टिकट रिभर भ्याली भन्नेबाट सुरु हुन्छ। यो कहीँ कहीँ अब यो कनेक्टिकट रिभर भ्याली भने चाहिँ सिलिकन भ्याली भने जस्तै त्यो बेलाको चाहिँ मेन सभ्यताको ठाउँ हुन्छ, हेर्नुहोस्, होइन। त्यो बेला चाहिँ धेरै जसो अमेरिकनहरू, अब त्यो बेलामा आफै खासै राम्रो एजुकेसन हुँदैन अमेरिकामा, धेरै जसो अमेरिकनहरू चाहिँ बेलायत अथवा युरोपसँग चाहिँ प्रभावित हुन्छन्। यतापट्टि ट्रान्सपोर्टेसन सेक्टरमा चाहिँ तपाईँको त्यही डुङ्गाहरू, मतलब पावर नभएको डुङ्गाहरू नैबाट काम चलाइरहेको हुन्छ, मेबी घोडाहरू होला, यस्तो यस्तो भयो, होइन। पछि अलिकति पछाडि चाहिँ बग्गीहरू चलाउने, त्यो टर्न पाइकहरू बनाउने चलाउने सुरु भएको हुन्छ, होइन। तर मेनली चाहिँ डुङ्गाहरू चलाएको, खोला खोलामा डुङ्गाहरू चलाए, होइन। अनि मान्छेहरू चाहिँ धेरै आइरहेको चाहिँ हुन्छ, अलिकति राम्रो हुँदै गइसकेपछि आउँछ, होइन। धेरै जसो नर्थ इस्टको जुन अमेरिकनहरू छ, उनीहरूलाई चाहिँ सुरुमै 1791, होइन, सन् 1800को अराउन्डमा आउँदाखेरि पनि यो कपडा मसिनहरूमा यिनीहरूमा चाहिँ मान्छे चाहिने भएको हुनाले अलिअलि इन्कम, मसिन अलि जान्यो भने इन्कम बढ्छ है हाम्रो भन्ने कन्सेप्ट चाहिँ पर्छ, होइन। तर उनीहरूको सबैभन्दा ठुलो थ्रस्ट त्यो बेलामा चाहिँ, मतलब टेक्नोलोजीको थ्रस्ट चाहिँ अर्कै कुरामा देखिन्छ। अनि त्यो चाहिँ एकदम अमेजिङ छ कि के हो भने त्यो बेलामा तपाईँले अहिले पनि तपाईँले हेऱ्यो भने जस्तो कारहरू यिनीहरू नेपालमा चाहिँ तपाईँले कार किन्न जानुभयो भने अर्डिनरी मान्छेहरूले, धेरै जसो मान्छेहरूले चाहिँ कस्तो कार प्रिफर गर्छ थाहा छ नि तपाईँलाई? जसको पार्ट पूर्जा सजिलै पाइन्छ।
हो।
होइन, पार्ट पूर्जा पहिला पहिला मसिनहरू बनाउँदाखेरि होल नै धेरै सकेसम्म होल नै बनाएको हुन्थ्यो। जस्तो तपाईँले बन्दुक बनाउने सबै चिज एकैचोटि बनायो भने बिग्रियो भने त सबै बिग्रियो, होइन?
हो। सबै नै फाल्नु पर्यो।
त्यही भएर अमेरिकनहरूले मलाई लाग्छ सबभन्दा सुरुमा यो एकदमै पुस गरेको आइडिया र अमेरिकामा सबभन्दा पपुलर भएको आइडिया मध्ये चाहिँ यो पार्ट पूर्जाहरूको आइडिया हो, जसलाई चाहिँ इन्टरओपरेबिलिटी अफ पार्ट्स के।
हो।
तपाईँ पार्ट्सहरू बनायो, यता यो पार्ट्स बनायो, यता पार्ट्स बनायो। कहिले काहीँ अमेरिकन फिल्महरू हेर्छौँ भने बन्दुक चाहिँ हुँदैन, के के लिएर गएको हुन्छ, त्यहाँ गएर चाहिँ यो पनि जोड्छ, यो पनि जोड्छ, बन्दुक बनाएर डुङ्गा हाने देखाउँछ।
स्नाइपरहरूले गर्ने तरिका हो।
Actually this actually has a very long history कि, लङ हिस्ट्री। र धेरै जसो यिनीहरू चाहिँ त्यो अघि मैले भने जस्तै कनेक्टिकट रिभर भ्याली भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट ठाउँ भएर निस्क्यो त्यो बेलामा सन् अब होइन, यो स्टेट चाहिँ सन् 1800 अराउन्डको भयो, होइन।